केवल तिम्रो साथले आमा।
आमा वाउ,
क्या सायरी भन्नुभयो यार।
जलपरा जलपरा। 1 2 3 go.
East west मासु भात is the best.
Best.
गीत चाहिँ अलि लोकगीत जस्तो छ होइन, अनि स्टेप चाहिँ अलि हिपहप टाइपको यस्तो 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 छ।
बान भनेको यो देखेर त हामीलाई पनि डाइभ हान्नु मन लागिरहेछ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our another vlog. साथीहरू, आज चाहिँ म धेरै दिनपछि भ्लग लिएर आएको छु because त्यस्तो विधि कन्टेन्टहरू केही थिएन। अनि आज चाहिँ म फेरि सुटिङमा आइसकेको छु। अनि अहिले चाहिँ बजिसकेको छ 9:30। अनि हाम्रो सुटिङ चाहिँ स्टार्ट भइसकेको छ। हामी मेकअप गरेर ड्रेस खाएर नास्ता खाएर रेडी भइसकेको छौँ because vlog अगाडि गर्नु पाएन because ढिला भइरहेको थियो। अनि त्यहाँ हाम्रो चाहिँ कम्पोज हुँदैछ। अनि आज चाहिँ हाम्रो यहाँ माता तीर्थ भन्ने ठाउँमा रहेछ। यो चाहिँ म फर्स्ट टाइम आएको हो। हामी चाहिँ यहाँ वासरुम आएको। त्यहाँ स्टार्ट भइसक्यो, अब जानुपर्ने हुन्छ। जाउँ जाउँ छिटो, त्यहाँ कम्पोज भइसक्यो। अब ढिला हुन्छ कराउँछन् फेरि त, छिटो गरेर कम्पोज गरिहाल्नुपर्छ। ल साथीहरू, अब एकछिनमा भेट्नेछु म चाहिँ। हाम्रो चाहिँ रिहर्सल हल्का सकिसकेको छ, सिग्नेचर स्टेपहरू होइन। अनि अब चाहिँ हाम्रो यहाँ क्यामेराको पूजा हुँदै गएको छ।
तू चुप रे बाबा, तू चुप रे। हाँ?
हाम्रो निश्चल मोडल अनि मोडल लिएको मोडल ए हो।
खोज्नुपर्ने बेलामा त्यति हो, त्यही भएर मैले
त्यहाँ चाहिँ क्यामेराको पूजा भएको छ। अनि आजको हाम्रो सुटिङको लोकेसन चाहिँ यहीँ रहेको छ। बच्चाहरू फेरि स्विमिङ गर्दैछन्। भगवान्, यो देखेर त हामीलाई पनि डाइभ हान्नु मन लागिरहेछ।
ल तिन पछि एक ल ल
हो, जलपरा जलपरा। भगवान्, कस्तो गर्मी छ तर गाइज। दादा, ठाउँको नाम के हो रे?
त्यो भाइ हेर्न माता
यो माता तीर्थ आउँछु,
माता तीर्थ।
तीर्थ,
गाइज, हाम्रो आजको सुटिङको लोकेसन चाहिँ माता तीर्थ रहेको छ।
माता तीर्थ।
मदर्सको त्यहाँ फोटोहरू पनि छ त।
जिन्दगीमा दुःख आउँदा आशीर्वाद देऊ हो।
तीर्थ
यहाँ कस्तो लेखेको छ त्यहाँ?
तीर्थलाई के भन्छ?
के लेखेको छ?
एउटा प्रश्न तपाईँहरूलाई
आमा भन्दा महान के हो?
केही छैन,
केही छैन, नथिङ।
के छ?
केही छैन, मेरो गर्लफ्रेन्ड पनि छैन।
ओ, तिम्रो गर्लफ्रेन्ड कहाँबाट आयो फेरि?
यहाँ उता कस्तो, जिन्दगीमा दुःख आउँदा आशीर्वाद देऊ हातले, संसार त म यसै जित्छु, केवल तिम्रो साथले आमा।
आमा वाउ।
क्या सायरी भन्नुभयो यार।
भन्ने मान्छेले त
ए तपाईँले भन्नु, मैले
ल दादा फेरि भन्नु त, म यहाँ भिडियो गर्नु लागिरहेको छु। ल
कसो वाह,
शब्द फरक छ, भावना एउटै।
उता उता खतरा छ त्यो।
अब के छ? आमाको अर्थ जस्तो जस्तो स्वार्थ रहेको म त्यो भनिसकेको छु अलरेडी।
सुन्नु त यता होइन, त्यो होइन, उता एउटा प्रश्नवाला भन्नुहोस् न।
अब के छ उता पढ त खोइ, म आँखा देख्नु जस्तो लाग्यो कालै देख्यो।
चसला झन् कालो देख्ला नि।
आँखामा सधैँ तिम्रो तस्बिर।
अब म भगवान हो। ओए म्याकुरी,
जब म
भाइ त्यहाँबाट डाइफ हान त एकचोटि।
भगवान शब्द सुन्छु तब मेरो आँखामा सधैँ तिम्रो तस्बिर आउँछ आमा।
तब मेरो आँखामा सधैँ। आजको नेसनल अवार्ड दादालाई पाउनु पर्नेछ।
मेरो सायरी सुन ल।
ल अब हाम्रो सुटिङ चाहिँ एकछिनमा स्टार्ट हुन गइरहेको छ साथीहरू। हाम्रो क्यामेरा चाहिँ पूजा भइसक्यो। अनि आजको मोडल र ऊ चाहिँ म हल्का चिन्दैन मोडल चाहिँ, तर म हल्का थाहा छ है, टिकटकमा देखिरहेको छु डान्स यस्तो यस्तो गर्दाखेरि मलाई याद आइदिरहेको क्या।
के त्यो डान्सलाई मैले पनि कसम चिनेको थिएँ कि
त्यो अलिक झ्याउरे टाइपको गीतमा नाच्नुहुन्छ क्या उहाँ दादाहरू।
यस्तै ड्रेसमा होला सायद, यस्तै।
त्यही मलाई हल्का याद आयो।
म त बिर्सेँ, मलाई त्यो म त यादै छैन मलाई।
कस्तो छ डान्स स्टेप गाइज?
ए एकदम हार्ड छ तर राम्रो होइन, यो गीत चाहिँ एउटा छ होइन, स्टेप चाहिँ अर्को अर्को।
होइन, यस्तो छ है।
हो, कुर्तामा अर्कै स्टेप जस्तो लागेन?
अलि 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 यस्तो छ कि अलि गीत चाहिँ अलि लोकगीत जस्तो छ होइन, अनि स्टेप चाहिँ अलि हिपहप टाइपको यस्तो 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 छ।
हिपहप।
क्या बात कर रहे हैं?
ल साथीहरू, यहाँ धेरै घाम भएको छ, मोबाइल धेरै तातिन्छ हजुर, त्यही भएर चाहिँ म एकदम स्टार्ट हुन्छ होला। सो गाइज, अब चाहिँ हाम्रो केटीको यस्तो सक्यो, केटाकेटीको सिग्नेचर स्टेपहरू। अब हाम्रो बोइजको मात्रै हुन पालो रहेको छ यस्तो घाममा। अल the best सबैजना।
ए
हामी तिमी दिदी हो, हामी आने।
होइन कि मैले त्यहाँ आन्टीहरू बसेको नदेखेको, त्यही भएर।
ए म त थाहा थियो। अनि आज चाहिँ हाम्रो गीत यही रहेको छ।
हजुर।
म चाहिँ यतिकै बसिरहेको, मेरो चाहिँ छैन अहिले। यहाँहरू घाममा गर्दै हुनुहुन्छ। ओहो, अब यस्तो गर्मी छ, आफू चाहिँ यस्तो बसिन्छ एकछिन। रविन दादा पनि बसिरहनु भएको फेरि उहाँ। ओहो, ल हेर्नु हाम्रो स्टेप कस्तो छ। हाम्रो सुटिङ यसरी हुन्छ गाइज। मिस्टेक भयो, मिस्टेक भयो। हाम्रो मेकअप आर्टिस्ट दिदीले फेरि मेकअप गरिदिइरहनुहुन्छ। यस्तो मजा छ, मोडेलहरूलाई मजा छ। गाह्रो छ हामीलाई चाहिँ। मन्दिर पनि रहेको छ यहाँ। ल स्टेप आयो, स्टेप बिग्रा बिग्रै केही छैन, ट्राई बेस्ट। अब चाहिँ हाम्रो एक दुई टेक ठ्याक्क सक्यो होइन घाममा। अब हामी चाहिँ लोकेसन चेन्ज गर्न जाँदैछौँ। धेरै टाढा छ होइन, यहाँ वरिपरि नै हो भन्दैछौँ। हामी चाहिँ आइसक्यौँ, के हिँड्नु होइन, त्यही पनि गाडीमा जाऊँ भनेर। यति धेरै घाम छ, यति धेरै घाम छ, तपाईँहरू कुरै छोडिदिनु। तपाईँहरूकोतिर कस्तो छ गर्मी कमेन्ट गर्नु होला। हाम्रोतिर त धेरै छ, बहुत
हजुर
बहुत म नि इन्डियन हुन लागिसक्यो यहाँ, बहुत बहुत यस्तो छ। ल हेर्नु यहाँ घाम हेर्नु, भगवान् कसरी गर्नु यस्तो घाममा। अनि अब अलिकति माथि हो रे, let's see कस्तो छ त्यहाँ ठाउँ। अलिकति रुखहरू भयो त राम्रै हो।
Wow, English.
Wow, English, INGLISH English, अङ्ग्रेजीमा नै English।
Nice. Guys, I am peeing water. I am peeing water.
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
I am के अरे के water?
I am peeing water.
Wow, nice English. म सिक्न आउँछ है।
And nice to meet you everyone. Hello.
Hello ल साथीहरू, अब चाहिँ हामी एकछिन पछि माथि जानुपर्ने हुन्छ। अहिले यस्तो रेस्ट गर्न आएको गाडीमा। गाइज हामी चाहिँ बसमा नचढिकन हामी हिँडेर आएको, नजिकै रहेछ, त्यही भएर हाम्रो लोकेसन चाहिँ यहाँ रहेको छ। यो हेर्नु कस्तो दामी, के हो यो, कमेन्ट गर्नु होला।
यहाँ हेर्नु, तल तल
के हो सिसा? ओ सरी, म त सातो गयो। कसले बियर खाएर फुटा हो क्या? ल पान त लुत्किन्छ त।
क्या क्या बोला तूने?
Take it your water. ल गाइज हाम्रो सुटिङ चाहिँ यहाँ हुनेवाला छ। यहाँ पनि त्यस्तै छ, जङ्गलको बिचमा अलिक घाम त घाम नै छ, हो कि नै? हेलो, के छ लेडिज के छ हल्का? ल गाइज अब धेरै मोबाइल नचलाऊँ, आफूले मोबाइल चलाउने आफै ढिला हुन्छ, हो कि नै? सोभित बस्नेतको भाइ। अब चाहिँ हामी हल्का 2-3 टेक सक्यो साथीहरू। अब चाहिँ हामी यहाँ माथितिर जाँदैछौँ। यहाँको मौसम चाहिँ एकदम राम्रो छ, because घाम पनि ठिकै छ, तर हावाहरू आएर एकदम राम्रो भएछ, फ्रेस फ्रेस फिल भइरहेछ। हाम्रो जनताहरू पनि आउँदैछन् तलतिरबाट। अब हाम्रो सुट माथितिर हुने जस्तो लाग्यो मलाई। हेर्नु यहाँ कस्तो दामी पनि ठाउँ छ, नाइस प्लेस। Let's go. साथीहरू हाम्रो चाहिँ अब आधी भन्दा नि अलिकति चाहिँ सकिसक्यो, 15%
16-15% हो।
होला। अब हाम्रो चाहिँ यहाँ यस्तो ठाउँमा आया भएको छ। हाम्रो मोडेलको चाहिँ माथि हुँदैछ।
यता देखाउनु न मोडल।
लु निश्चल मोडेल। अनि तिम्रो नाम के रे?
अंजलि तुम सिर्फ मेरी हो। अंजलि तुम सिर्फ मेरी हो।
बेटा तुमसे ना हो पाएगा।
सन्जिता, सन्जिता र निश्चल।
अंजलि
रविन दादा आएपछि त झन् सबै यहाँ फाटिदिएको तुम लोगको।
ए अब फेरि जाऊ रे, अब फेरि अब बरु त्यो कालो बनाइदिनु पर्छ।
झ्या
उता पनि देखाउनु खोज्छ।
ए झन्
बनादिएका मान्छेको प्राइभेट लाइफ पनि हुन्छ। भिडियो गर्ने। ओके गाइज, अब चाहिँ हामी एकछिन भिडियो गर्छु। हाम्रो चाहिँ आधी टेक आधी सुटिङ सकिसकेको छ। सो हामी चाहिँ अब खाना खाने टाइम भएको छ, त्यसरी हामीले खाना खान जाँदैछौँ।
तल हेर, तल हेरेर हल्लाम गयो यसको भएन।
ल अहिले चाहिँ कति बज्यो? 2 बज्यो होला,
को मान्छे हाम्रो ग्याङमा कोही छ?
त्यो अनि
2:30 ठ्याक्कै।
2:30 बज्यो। 2 बजे खाना खाने भने 2:30 बज्यो।
त्यही त होइन, कस्तो ढिलो है।
भोक लागेर मर्नु आँटिसक्यो।
मैले त्यही भएर भनेको थिएँ कि त्यो टोइलेटको चप्पल लिएर नआऊ कि।
छ्या बेचारा उसको ए उसो फेरि
वासरुमको हो।
के छ त अरू?
ए रुमाल हजुर कहाँ छ? रुमाल पनि खोइ।
चार्ज उता छ, चार्ज उता छ।
खास कसको रुमाल।
के गरे मैले भनेको थिएँ चार्ज ल्याएछौ किन भनेको कि।
ल गाइज अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ। आज खानामा के छ let's see. कस्तो भोक लागेर मासु भातै हुनुपर्छ होइन सबित?
हो मासु भात is the best, east west मासु भात is the best.
Best.
तल
सिसा यहाँ फेरि लास्टै सिसा फुटेर रहेछ कि गाइज, त्यही भएर सम्हाल के चल्न पडेगा।
छिङछ्याङ फोङ त्यसपछि को
बुझ्यो, यो कोरियामा जान्छ यो भ्लग, कोरियामा जान्छ यो भ्लग।
1 3 4
कोरियनहरूले क्या त्यो हल्का आँखा खुल्यो भने यस्तो
छ्या।
बाला कालो फुसी
ल साथीहरू अब चाहिँ एकछिनपछि म देखाउँछु खाना के छ भन्ने कुरा। अब चाहिँ हामी जानुपर्ने हुन्छ because फोनमा अलि चार्ज पनि डेड हुन लागिसक्यो, त्यही भएर म चाहिँ छोटो छोटो क्लिपहरू हालिरहेको छु, हेरिदिनु
तिमीले बच्चैदेखि रातो
के लाउँदाखेरि
होला।
म पनि सोचेँ।
भए यस्तो।
गाइज हामी चाहिँ खाना खान आइसकेका छौँ, देख्न सक्नुहुन्छ खाना। हजुर यो तरकारी, यो मासु, दाल, अचार। जाउँ छ्याङ खाना स्टार्ट गरिसक्नुभयो।
बियर चल्दैन त।
ए हो जाउँ जाउँ। कहाँ भात दिने धाराको?
कसले टुटी नै भात दिएछ क्या? अँ।
सेट।
ल गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। गाइज हामीले चाहिँ खाना खाएर आइसक्यौँ। अब हाम्रो अर्को ड्रेसको पालो रहेको छ। खाना खाएको बेला चाहिँ मैले भिडियो बनाउन सकेन because मेरो हल्का चार्ज कम थियो, त्यही भएर मैले चार्ज लगाएँ।
अनि खाना खानै हतारले
भोक लागेको थियो नि त, अनि कता मोबाइल समात्ने कता ठाउँ रोज्ने,
कति ल ए ल
त्यही भएर अब चाहिँ गाडीमा ड्रेस छ, ड्रेस लानुपर्ने हुन्छ। Let's see dress कस्तो छ हेर्नुपर्ने हुन्छ because हाम्रो अहिलेसम्म ड्रेसको मुख देखाइ गरे छैनौँ होइन।
मतलब त्यो उस हुन्छ के अरे होइन गुन्यु चोलो अरे, त्यही भन्नु जस्तो लाग्यो।
लेङ्गा हो के के हो, साडी हो? ए झिलमिल टल्के जस्तो लाग्थ्यो त मलाई त।
खै मलाई गुन्यु चोलो भन्नु जस्तो लाग्थ्यो, थाहा भएन।
छ्या के हुन्छ गाइज, म त्यहीँ गएर देखाउने सब तपाईँहरूलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो खुल्ला छ के, मैदान जस्तो खुल्ला। सो गाइज हाम्रो चाहिँ सो गाइज हाम्रो चाहिँ ड्रेस यस्तो रहेको छ, यस्तो यस्तो यस्तो।
यस्तो रहेको छ, यस्तो यस्तो छ, तर म घुमिदिन्छु ल।
एकछिन घुमिदिउँ न, ल है एकछिन यता यता यता।
यता
1 2 3 गो।
जुनकिरी ल ल ल ल घुम सबैजना। भित्रबाट चाहिँ के लाग्यो?
ल यही हो हाम्रो चाहिँ फाइनल होइन सेकेन्ड लुक चाहिँ यो हो हाम्रो होइन गाइस।
अब फाइनल लुक चाहिँ अब हजुरहरूले देख्नुहुन्छ।
त्यसको लागि वेट गर्नु होला।
त्यसरी गरम
चटक देखाएको हामीले। हे भगवान्, भयो बन्द गरिदिउँ।
अनि अब यो पनि बाँधेको चाहिँ हाम्रो ड्रेस चेन्ज गर्दैहरू हुनुहुन्छ, ड्रेस चेन्ज गर्दैहरू हुनुहुन्छ अरे यहाँ। दिदी भन्छ भने ड्रेस चेन्जहरू गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मेरो मिस्टेक होइन। अनि यही हो,
गाइज हाम्रो ड्रेस देखिहाल्नुभयो तपाईँहरूले, यस्तो रहेको छ।
त्यहाँ छैन मैले त।
यी
यस्तो छ हालत, यस्तो छ, यस्तो यस्तो यो
यस्तो प्यान्ट पुगेन।
झन्डै झिङ्गा पसेन हौ मुखमा। यस्तो रहेको छ ड्रेस। अब चाहिँ हामी माथि फेरि सुटिङको लागि जानुपर्ने हुन्छ। अर्को पनि ड्रेस छ तर हेरौँ कति हुन्छ, यो मात्रै हुन्छ कि अर्को पनि हुन्छ।
अर्को हाम्रो छ,
खोइ थियो कि छ त नि,
हाम्रो छ र
छ गुन्यु चोलो
अँ देखिरहेको छु। बरु गुन्डोचोले यो अहिले गुन्डोचोले लाग्छ।
पैसा छैन अब छैन।
ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ।
छ तल र
अब चाहिँ हाम्रो माथिको लोकेसन होइन, तलतिर लोकेसन रे। गाडी चाहिँ गइसक्यो म्याकुरी, अब हामी हिँडेर जानुपर्ने हुन्छ।
जामा टेकिस यही त फुत्किन।
मलाई कस्तो देखेको कमेन्ट गर्नु होला, रिसिभ गर्छु। लोकेसन चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो रिहर्सल हुँदैछ। कस्तो दामी छ त यहाँ ठाउँ।
यहाँबाट ब्याक यो एक होल्ड है 5।
साथीहरू अहिले चाहिँ 4:30 बजिसकेको छ। हाम्रो सुट चाहिँ स्टार्ट भयो, ए सकेको छैन। राम्रो मैचाहरू
थाकेर देखाएर यहाँ खुट्टा दुखेर यस्तो
कस्तो भइरहेछ?
यस्तो भएको
ओ my goodness, अझै अर्को ड्रेस बाँकी छ कि नै
छ।
गाइज? अझै अर्को ड्रेस बाँकी छ। यहाँ चाहिँ आवाज मेरो नोइस, मेरो आवाज सुनिरहेको छैन होला because यहाँ यस्तो भइरहेछ। केही छैन। अब चाहिँ हाम्रो केटाहरूको लिने पालो। अब हामी सबजना गरिरहेको थियो। अब एकछिन चाहिँ हामी बस्छौँ गर्ल्सहरू। अब बोइजको पालो लेट चाहिँ अर्को ड्रेस पनि छ। अब राति पर्छ कि थाहा छैन। लाइट्सहरू चाहिँ छैन मलाई लागे अनुसार, तर हेरौँ के हुन्छ।
सो गाइस, अहिले चाहिँ बजिरहेको छ 6:30 र फाइनली हाम्रो सुटिङ चाहिँ सकिसकेको छ। हाम्रो अर्को पनि ड्रेस छ भन्ने कुरा जस्तो भएको थियो, तर ड्रेस छैन। यहाँ चाहिँ नाङ्गे भुटुङ्गे ड्रेस चेन्ज गर्दैछन्।
पक्नु तपाईँलाई यो भ्लगमा हाल्यो भने म तपाईँलाई
हेलो, फाइनली सकिएको अवस्था होइन।
यस, सक्यो। ए गर्छ।
मेरो मोबाइल तिमीले आफूसँग राख ल।
अब गाइस, हाम्रो चाहिँ अब एक दुई सर्ट बाँकी होला आर्टिस्टहरूको, के अरे आर्टिस्टहरूको। म पागल हुन लागेको यहाँ, धेरै लुगा यसरी हातमा लिएछु, हेर्नु न, झोला नभए।
ड्रेस गाडीमा मिलाएर चेन्ज गर्ने आफ्नो ड्रेस।
चेन्ज गर्ने हो।
ओहो, यिनीहरू त गर्नु लागेछ त यहाँ। ए यहाँ फेरि गर्दैछन्, अलिकति बाँकी छ, त्यस्तो सक्यो। अब चाहिँ म चाहिँ लुगा फेर्नु गएँ गाइस, because यस्तो लफडा पनि पर्दैन धेरै। लुगा फेर्ने हो नि त अब।
अब यहीँभित्र फेर्ने रे हामी।
ओके ओके,
यहाँभित्र फेरिरहेको छ फेरि आशा।
को ए। सो गाइज, फाइनली म चाहिँ घर आइपुगेँ। आज चाहिँ हल्का छिटै भयो because लाइटहरू थिएन नि त सुटिङमा, त्यही भएर। वा जुली कति कराउँछ यो, यसलाई कसले ओए बान यसलाई अमृता पहिला जुल्ला बान बान बानेको बान बानेको। हेर त त्यो के गर्छ, फोहोर लगाइदियो लुगा। तँलाई मैले बान भनेर अगाडि नै रिसै उठ्ने बाने, कस्तो लुगै मैलो बनाइन्छ यो, किन खोलिरहेको त्यसलाई दिनभरि। फाइनली घर पुग्यो। आज चाहिँ अलिकति छिटो भयो, अरू 10, 11, 12 बज्थ्यो, आज बज्यो 7:45, 8मा लाग्यो। जोले
के ल्याएको? मलाई खानेकुरा ल्यायो।
मासु ल्यायो,
ओहो, मैले दाल पकाउनु लागेँ।
तरकारी पकाइस्?
भर्खर बसाले आएको
बना बना, दाल पनि बना, आधा किलो मात्रै ल्यायो।
ल म पकाउँछु। ए भगवान्,
स्याहार चाहिँ म पकाउने हो, म पकाउने स्याहार।
पका मिठो गरेर। ल साथीहरू, हाम्रो मोटी चाहिँ पढ्नु छोडेर त्यहाँ गेम खेल्दै बसिरहेको छ।
रुगा लागेको छ नि मलाई फेरि।
के भएर? त्यही भएर भन्छु पढ्ले।
ए पऱ्यो भने चाहिँ रुगा लाग्दैन।
पढ्यो भए रुगा लाग्छ।
आज छिटो आएँ है म, नत्र आज लाइट थिएन क्या बेलुकाको, त्यही भएर।
ए भगवान्,
अनि कस्तो रिसाएको थियो भगवान्, त्यहाँ झन्डै झगडा परेको हौ मोडेल र उसको त।
कस्तो
ए भना भन के, कोही नमिलाउने कोही के भन्ने। अनि ल गाइस फाइनली खोइ अर्चनाहरू
अर्चना उता गएको थियो यार,
कहाँ
बर्थडे गर्नु त्यो बहिनीको।
बर्थडे कसको? अनि घर नआउने
खै त्यो बहिनीको नाम के हो रे? बहिनी त्यही मोटी बहिनीको क्या?
त्यही साइरा।
होइन अर्को
ए हो, अनि कुसुमहरू नि गएको थियो होइन?
सो गाइज, म चाहिँ अब फाइनली घर आइपुगेँ। अनि आजको भ्लग कस्तो लाग्यो अनि आफ्नो मतलब कमेन्टमा भन्नु होला। मैले चाहिँ डेली भ्लग्स भनेर डेली भ्लग्स हालिरहन पाएको छैन because त्यस्तो विधि कन्टेन्टहरू पनि पाइरहेको छैन। त्यही भएर अहिले चाहिँ म एक दुई कति डेढ महिना के अरे एक महिना जति म बिरामी नै परेँ, त्यही भएर पनि भ्लग आउन सकेन। त्यसको लागि माफी माग्न चाहन्छु।
ए हान न।
सकेसम्म चाहिँ म भ्लग ल्याउने कोसिस गर्छु। त्यही सुटिङमा गयो भने यताउति घुम्न गयो भने भ्लग आउने हो। डेली भ्लग त त्यसो कन्टेन्ट भएर मैले बनाउनै पाएको छैन होइन। त्यही पनि माया गर्नु होला, साथ दिनु होला भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, बाई बाई साथीहरू, गुड नाइट सबैजनालाई।